Twakka Tukka Returns.
पुक्क पुक्क प्रहार कहिले घोच्छ च्वास चुस्स, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क।
Hello, Twakka Tukka Returns.
यो मोबाइल पनि अचम्मकै छ नि बाबा। मोबाइलेश्वर माता, तिम्रो महिमा अपरम्पार छ, वर्णन गरि नसक्ने छ। ए, म त मर्छु कि क्या। गाउँको च्यान्टी भुन्टीसँग पनि तिमीले नै भेट गराउँछौ। श्रीमती नहुनेलाई श्रीमती दिन्छौ, श्रीमती भएकोलाई हर्छौ। दिने पनि तिमी, हर्ने पनि तिमी। हे भगवान, माया दिनेलाई मायालु, पीडा दिनेलाई पीडालु। म त तिम्रै पूजा गर्छु मोबाइलेश्वरी माता, अरू कोही छैन, तिमी नै हो भगवान। गीत तिमीमै छ, फिल्म तिमीमै छ, सर्वे सर्वा तिमीमै छ। म त तिम्रै पूजा गर्छु, तिम्रै पूजा गर्छु। हे मोबाइलेश्वर माता, तिम्रो दया सधैँ मेरो साथ कहिले नछोड्नु भगवान।
होइन कलाकारको भूत, यो मोबाइललाई चाहिँ किन पूजा गरेको?
तिमीले
फुस्क्यो क्या?
के अरे जे पाए त्यही भन्छस्? अहिले फिनिक्कै हुनेहरू तेरो दारी सारी झर्नेहरू एक चर्कान दियो। अनि मोबाइललाई पूजा नगरेर केलाई गर्नु त? सर्वे सर्वा नै मोबाइल हो। गीत यसैमा छ, फिल्म यसैमा छ, च्याट्टी भुन्टी मायालु सबै यही छ। मायालुदेखि पिँडालुसम्म यही छ। बिहान बिहानै गणेश भगवान् आएर मेरो कति लाइक आउँछ भनेर भन्नुहुन्छ, बेलुका सुत्ने बेला बुद्ध भगवान् मेरो कति लाइक आउँछ भनेर आउनुहुन्छ। अनि त्यो अल्लाह, जिजस क्राइस्ट, गीता, ए चारधाम, यो वेद, त्रिपिटक सबै यसै आउँछ। अनि नि भगवान् होइन जे पाए त्यही भनेर व्रत पनि घरमा गएर यो मोबाइलेश्वर माताको पूजा गर्ने गर। ए मलाई पूजा गर्न लान डिस्टर्ब नगर। मानिसको चोला दुई दिने झोला, मरेपछि मेरो फेसबुकको के होला, स्वर्गमा इन्टरनेट होला कि नहोला?
नमस्कार हजुर।
भलाई जय नेपाल, ल बस। होइन सानो बच्चा बाबु र आएछ भलाई, होइन के काम पऱ्यो ल भन।
हजुर, भारत भ्रमण जाँदै हुनुहुन्छ, हामीबाट सानो सल्लाह सुझाव छ हजुर।
ओहो के भलालाई यस्ता जन्मिने तीन पातले पनि मलाई सम्झाउनु पर्ने होइन? के भएको छ यो देशमा? अब पूर्व प्रधानमन्त्री आएर पनि तपाईँ भारत जाँदै हुनुहुन्छ यो कुरा गर्नु है भनेर सिकाउने, अब राष्ट्रपति आएर पनि तपाईँले यो कुरा गर्नु है भारत जाँदा भनेर सिकाउने, ए बाबा हुँदा हुँदा बिजनेसम्यानले सुद्धा यो कुरा गर्नुपर्छ तपाईँले भारत जाँदा भनेर सिकाउने। होइन मलाई के सम्झिरहनु मान्छेहरूले? अब जसले पनि मलाई सिकाउनु पर्छ। हेर म भने आफ्नै सुरले आफ्नै विचारले गर्ने मान्छे हो। अब पहिला पनि आइजिबी काण्ड म त भलालाई मैले आफ्नै सुरले गरेँ, आफ्नै स्वरले गरेँ मैले भलालाई। अब भलाले त्यसै गरी अब महाभियोगी काण्डमा पनि अब आफ्नै सुरले आफ्नै सोचले गरेँ। होइन म जस्तो चारचोटि प्रधानमन्त्री भएको मान्छेलाई त्यो एकचोटि प्रधानमन्त्री भएकाले दुईचोटि प्रधानमन्त्री भएकाले सिकाउनुपर्छ भलालाई। है अब म जस्तो यो एमए पढेको मान्छेलाई एसएलसी पनि पास नभएको मान्छेले सिकाउनुपर्छ। ल ठिकै छ। अब तिमीहरू बच्चाहरू आयो, अब के कुरा छ हो ल भन, के सल्लाह सुझाव हो?
हजुर, तराईमा बाढी आयो, घर बगायो, गाईबस्तु बगायो, मान्छे मरे। अनि हजुर त्यो कोशी ब्यारेजमा चाहिँ 65वटा ढोकामा जम्मा 30वटा खोला रहेछ हजुर। अनि 35वटाको चाबी चाहिँ उता इन्डियामै रहेछ हजुर। अब हजुर भारत भ्रमण जाँदै हुनुहुन्छ, त्यही मौकामा 35वटा ढोकाको साँचो चाहिँ नम्र भएर मागेर ल्याउँदा कसो हुन्थ्यो कि हजुर?
के ए बाबा, अब म जस्तो वरिष्ठ मान्छे गएर त भारतमा 35वटा ढोकाको चाबी कसरी माग्ने? त्यो सक्कली चाबी कसरी माग्ने? हेर बाबु, हाम्रो काठमाडौँको पुतली सडकमा 35 रुपियाँमा नक्कली चाबी पाइन्छ। हो त्यही नक्कली चाबी बनाउने हो। र यो कुरा म आजै क्याबिनेटमा गएर पेस गर्छु।
होइन हजुर, त्यो नक्कली साँचो ल्याएर किन नक्कली काम गर्ने, बरु सक्कली साँचो ल्याएर सक्कली काम गरौँ न हजुर।
होइन ए बाबा, म जस्तो वरिष्ठ मान्छे गएर भारतमा कसरी त्यो चाबी माग्ने? कसरी माग्ने मैले?
अब त्यहाँ गएर नि भला त नरेन्द्र मोदीज्यू, हाम्रो कोशीको ढोकाको चाबी चाहिँ यहीँ भारतमा छ अरे क्या। अनि त्यो चाबीले गर्दाखेरि मेरो कुर्सी नै बर्बादै भइसक्यो बा भनेर भन्दाखेरि 35वटा चाबीका बात है, आपका क्या जाता है बाबा।
हजुर त्यो भलै के दिएको म जस्तो मान्छे जिस्काउँथ्यो भने के सोच्दै तिम्रो मलाई? अलिक गाला लड्केर गाला ए भाइ, यो भविष्यमा गएर अक्सफोर्ड पढ्ने खालको केटा गाला लड्केर भल भल भाग भलै टाउकै दुखार्ला। ए भाइ, एक गिलास पानी।
हेर है फ्रेस, यो विवाह अगाडि म गएर तिम्रो भने त म त झुन्डेर मरिदिन्छु नि फेरि।
स्याबास, मान्छे फ्रेस कुरा सिरियस। म मेरो प्रेमिकामा यस्तै गुण चाहन्थेँ।
के रे?
के होइन, छोड्दा सबै कुरा माया र विश्वास हो क्या, के पनि हुँदैन। यो मायाको अगाडि त यो धन सम्पत्ति पनि के होइन। ल भन त, तिमी यो पैसाको भोको हो कि मायाको?
माया कि भोको? पैसावाला माया कि?
जे पाए त्यही कुरा। मागे थाहा छ, अहिले त मैले साहित्यको सेवा गर्न थालेको छु नि।
वाह, राम्रो कुरा नि। के तिमीले कविता लेख्न लाग्यो?
होइन
उपन्यास लेख्न लागेको?
होइन
साहित्यकार बन्न लाग्यो होला होइन?
होइन होइन,
यो पनि होइन त्यो पनि होइन, के चाहिँ गर्न लागेको त?
ल सुन, म चाहिँ यो साहित्यको यो पुस्तक प्रकाशन गर्ने ठाउँमा चाहिँ गम टाँस्ने काम गर्न थालेको छु क्या।
छि छि छि, गम पो टाँस्न लागेको? गम टाँसेमा चिप्किन्छु भन्नु होला होइन? साहित्यभन्दा एउटा कुरा याद आयो, म एउटा कविता भन्छु है त।
ल
खुकुरी भने पनि तरबार भने पनि धार भनेको धार हो, काले भने पनि गोरे भने पनि प्यार भनेको प्यार हो।
क्या राम्रो भन्यो। ल ठिक छ, मान्छे फ्रेस कुरा सिरियस। तिमीले यो कविता भनिसकेपछि मलाई पनि एउटा गीत याद आयो, भन।
मेरो लागि
सुटुमा सुटु चुनाव जित्यो, सुटुमा सुटु, सुटुमा सुटु चुनाव जित्यो, सुटुमा सुटु। मतपत्र च्यातेर जनतालाई ढाँटेर सबैलाई जिल्ला पारेर चुनावलाई सारेर, पेटै कालो छ तिम्रो मनै कालो छ, पेटै कालो छ तिम्रो मनै कालो छ, बाउले मुलुक खाइसके तिम्रै पालो छ, स्वास्नीले छोडेर गई गई अब तिम्रै पालो छ।
हाउ त गीत गाएर।
कस्तो यो पढ्न पनि कस्तो झ्याउ लाग्ने के, सबैले पढेन पढेन भनेर भन्छन्। कहिले घाम लागेर पढ्न मन लाग्दैन, कहिले पानी परेर पढ्न मन लाग्दैन। यो देशमा त पढ्ने वातावरण नै छैन कि क्या हो। अब एकछिन तासको जोखना हेर्नु पर्यो, आज जित्छ कि जित्दैन।
ओए, पढ्ने बेलामा तास खेलेर बसेछस्, पढ्नु पर्दैन?
के गर्नु बुवा, पढेर पनि ठुलो भएर पैसा कमाउने हो, तास खेलेर पनि पैसै कमाउने हो। हेर्नु बुवा, हिजो मैले तास खेलेर पैसा जितेर ल्याएको छु।
पैसा जितेर ल्याएको छु तास खेलेर, पढ्नु पर्दैन तँलाई? हेर बाबु नवीन, यो तास खेल्ने भन्ने कुरा नि नराम्रो चिज हो, यसले फाइदा गर्दैन। कति मान्छेहरूको घरबान बिन बनाएछ यसले, कतिपय मान्छेहरू तास खेलेरै मरे, बुझिस्? हेर, यो तास खेल्ने राम्रो बानी होइन, कहिले जितिन्छ कहिले हारिन्छ, एक दिन जितिन्छ भने एक दिन हारिन्छ।
एक दिन जितिन्छ, एक दिन हारिन्छ।
हो त, एक दिन जितिन्छ एक दिन हारिन्छ, त्यसैले तास खेल्नुहुन्न।
नभए म दिन बिराएर जित्ने जित्ने दिन खेल्छु नि त।
बढ्ता बोल्दो रहेछ, तास सास खेल्नु पढ्नु पर्दैन तँलाई? पढ यहाँ, पढ त्यहाँ, तास खेलेर बस्छस्, यता नहेर, पढ त्यहाँ।
हेलो साडु दाई। हजुर हजुर, म साडु भाइ। बाढी पीडितलाई राहत उठाउनु पर्यो। अब साडु दाईले भनेको कुरा त साह्रै राम्रो हो, तर यो साडु भाइकै स्थिति नाजुक छ, कहाँबाट उठाउनु साडु दाई राहत? बरु साडु दाईले चाहिँ यो साडु भाइको लागि केही राहत उठाइदिनु भयो भने भगवान्ले पनि धेरै धन्यवाद दिन्थे। तर साडु भाइ र साडु दाई मिलेर चाहिँ जसरी भए पनि राहत उठाउनु पर्छ। यो राहत उठाउनु काम त छोड्नै हुन्न साडु दाई।
बुवा, सानो भाइ सानो दाइ भनेको चाहिँ के हो?
साडु दाई साडु भाइ भने नाता हो। जब एउटै कम्पनीको सामानबाट दुईजना अन्जान मान्छेहरू ठगिन्छन् नि, हो तिनीहरू बिचको सम्बन्धलाई साडु दाई साडु भाइ भनिन्छ। पढ त्यहाँ।
हजुर नमस्कार
भलै जयपाल
नेताजी हो, तपाईँ त भारत भ्रमणमा जाँदै हुनुहुन्छ, शुभकामना छ है यहाँलाई।
होइन, यो पानी पनि कस्तो पऱ्यो भन्नलाई। अब उहाँ तराईमा बाढी परेर सब डुबाइसक्यो, होइन, यो पानीले काठमाडौँ पनि डुबाउँछ क्या भला है। अब म भारत जाने बेलामा फेरि अर्को तनाव होला जस्तो। अब काठमाडौँमा पानी परिरहेछ, अब खाल्टाखुल्टा पानी जमेपछि फेरि मेरै पाला फेरि यस्तो तनाव होला जस्तो भला। होइन, कस्तो पऱ्यो मलाई पनि भाग्य पऱ्यो भला।
तर तपाईँ भारत भ्रमणमा जानुभन्दा अगाडि आफ्नो मन्त्रीमण्डलमा 21 जना राज्य मन्त्री थपेर मन्त्रीमण्डललाई जम्मो टोली बनाउनु भएछ नि।
ए जम्मो, ए मन्त्रीमण्डल जम्मो भलै जम्मो होइन कम हो, कस्तो कुरो गर। अब 7वटा प्रदेश भएको देशमा अब 3 जनाको दरले जम्मा 21 जना राज्यमन्त्री भए। ए बाबा, 7वटा प्रदेशमा त 10 जना हुनु पर्थ्यो, अब 10 जना दरले 70 जना हुनुपर्थ्यो भला। अब मिल्थ्यो भने त के गर्ने, अब 601 जनालाई मैले मन्त्री बनाइथिएँ, अब तर मिल्दैन। Everything is fair in love, war and politics. अब के गर्ने, अब म भारत जानुभन्दा अगाडि मिल्यो भने त अब 3-4 जना मन्त्री थपेर जान्थेँ। अब विधेयक पनि त पारित गर्छ भलालाई। अब भलालाई 4चोटि प्रधानमन्त्री भएको मान्छेलाई कसरी सिकाउनु पर्छ? अब तपाईँलाई थाहा छैन, पहिला पनि हामीले अब भयभरका सांसदहरूलाई कसैलाई बैसल होटल राखेको, कसैलाई ब्याङ्कमा पठाएको। ए बाबा, क्याबिनेटमा विधेयक पनि त पास गर्नु छ नि त। अब भलालाई अब यो बाढी पहिरोको कारणले गर्दाखेरि अब काला बजारी महँगी भयङ्कर बढ्यो। अब यो काला बजारलाई नियन्त्रण गर्नको लागि पनि यो कुरालाई म क्याबिनेटमा उठाउँछु।
कालोबजारी क्याबिनेट शब्द साइको करायो। केशव पण्डितले के कुरा कोट्याउँछ भन्दै कानमा कानी खुसी गर्दै कसकस गर्नुभयो होला। कुरो कहन्छु म कहिलेकाहीँको कुरो कोट्याउँदा कार्तिकको काग तिहारको कुरो काट्छु। कालिम्पोङमा कुटो कोदालो कानमा कुम्ल्याएर कपाल कनाउँदै कोदोबारीमा कुदेको कान्छो किरण कोइरालाको किराना पसलमा पसेछ। कान्छोले किरण कोइरालाको किराना पसलमा कुरकुरे र कुकिज किनेछ। किरण कोइरालाले किराना सामान र काउली कोपी कोसा कैयौँ कुरामा कालोबजारी गरेछ। कालोबजारी गर्दा गर्दै कार्की टोलका काले कुकुरहरू कुर्लेर कुइँ कुइँ गर्दै कराउन थाले। कुकुरहरू कराएपछि कार्की टोलका कार्कीहरू कराउँदै कर्जा कराउँदै कुटो कोदालो कानमा कुम्ल्याएर कुट्न कुदे। कुद्दा कुद्दै किराले कोपरेर कुहिएको कालो केरामा कुल्चेछ। किर्तिपुरको कुनै कालो कोठामा कसाले कसाएर कार्कीहरूले किलै किराले कुट्दा कुट्दा कान्छोलाई कालले कुरमुरायो। कुनै कतिजना कार्कीहरूले कुटे कुनै के थाहा, कुट्नुसम्म कुटेछ नि कालोहरूले। कहाँको के कानुन कतातिर, कार्की कतातिर। कार्कीले कुटेको कुरा काठमाडौँको कमेडी कवि तथा कलाकार केशवको कन्सुलले कान्छो काका करण काजी कर्मचार्यले कान्तिपुरकै निम्ति कापीमा कलमले कोरेछन्। केशवका काकाले कान्तिपुरमा कोर्या कुरा कपनको कटुवाले काइलो कलङ्कीको किशोर कुमार कुमारलेका केटाकेटीहरू, किर्तिपुरको किरण कोइराला, कोटेश्वरका केदार कक्षपति, कालोपुलकी कल्पना कटेल, कपुरधाराका कृष्ण कणेल, कुमारीपाटीका कुलेन्द्र कुमार कुशवाहा आदिले कान्तिपुर किनेर कान्तिपुरलाई क्वार क्वार्दै हेर्दै कार्कीहरूलाई कराउनसम्म कराएछन्। किन पो कराए के थाहा।
पुक्क पुक्क प्रहार कहिले घोच्छ च्वास चुस्स, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क।